Hello, it's me Amrit Bantha, your English teacher. Welcome to my YouTube channel, Enjoy English with Amrit. आज पनि म विद्यार्थी भाइ बहिनीहरू तपाईँलाई विशेष गरेर कक्षा 10 को निकै सुन्दर कविता क्लाइम्बिङ को बारेमा चर्चा गर्न गइराखेको छु र यो कवितालाई विशेष गरेर एमी लोवेलले चाहिँ लेखेका हुन्। यो क्लाइम्बिङ भन्ने कविताले विशेष गरेर चाहिँ नि मान्छेको जीवन जन्मबाट सुरु भएको हुन्छ र ऊ जन्म सँगसँगै उसको मृत्यु पनि भइराखेको हुन्छ है। बाँच्नु भनेको मर्नु हो अरे कि जब हामी जन्मिन्छौँ, जन्मिसकेपछि मर्न पनि सुरु भइसकेको हुन्छ अरे है। जस्तो एक वर्ष भयो म भन्छु, एक वर्ष हाम्रो आयु मरिसक्यो। 20 वर्ष भयो भन्छु, 20 वर्ष हाम्रो जब दिन बित्दै जान्छ है, त्यो हामी मरेको। त्यसले बाँचिरहेका छौँ भनेको मतलब अर्कोतिर हामी मरिराखेका छौँ भन्ने हो अरे। भन्नाले यहाँ चाहिँ कवि एमी लोवेलले चाहिँ हाम्रो जीवन भनेको, मान्छेको जीवन भनेको यात्रा हो। Life is a journey that begins with birth and ends with death. मान्छेको जीवन भनेको एक यात्रा हो जो जन्मबाट सुरु हुन्छ र मृत्युसँगै अन्त्य हुन्छ। मृत्यु हाम्रो निश्चित छ, त्यस हामी क्षणिक समयको लागि यो धरतीमा आएको। त्यसैले क्षणिक जीवनमा है, हाम्रो मानव जातिको चाहिने क्षणिक जीवनमा घमण्ड गर्नु, झुटो बोल्नु यो राम्रो कुरा होइन। हामी बाँचुन्जेलसम्म चाहिँ नि हामीमा मानवीयता हुनुपर्छ, हामीमा माया, दया, सहयोग, सहानुभूति हुनुपर्छ कि मान्छे मरिसकेपछि पनि समाजले चाहिँ सम्झिराखोस्, यस्तो प्रकारको व्यवहार चाहिँ हामीमा हुनुपर्छ। किनकि हाम्रो जीवन अस्थायी छ है, हामी एक दिन मर्नै पर्ने हुन्छ। मर्ने काम जन्मदिनबाट सुरु हुन्छ। जो जन्मिँदैन त्यो मर्दैन। यदि मान्छे जन्मियो भने जन्मदिनदेखि उसको मृत्यु पनि सुरु हुन्छ भन्ने कुरालाई चाहिँ यहाँ देखाउँदै कि हाम्रो क्षणिक जीवनमा है बोस्ट गर्नु, घमण्ड गर्नु राम्रो कुरा होइन। जति सकिन्छ जीवन र जगतलाई सुन्दर र हराभरा बनाउने प्रयास गरौँ र स्वत जीवनलाई चाहिँ नि सुन्दर र आकर्षक बनाऊँ भन्ने कुरालाई यहाँ चाहिँ देखाउन खोजेको छ। त्यसो भए म विषयवस्तुतिर लागेँ, हेर्नुहोस् है त। High up in the apple tree climbing I go है। उनले पर्टिकुलर चाहिँ आई भन्नाले खासमा कवि, तर कवि भन्ने बित्तिकै सम्पूर्ण मानव जातिलाई इन्डिकेट गर्न खोजेको छ। कविले के भन्छ भने हाई अप, म एउटा एप्पलको ट्री छ, स्याउको रुख छ, जसमा म चाहिँ के गरिरहेको छु, हाई अप माथितिर चाहिँ म चढिराखेको छु भन्नाले जब ह्युमन बिङ जन्मिन्छ, अब हाम्रो यात्रा चाहिँ उकालोतिर लाग्छ है। रुखमा चढेको जस्तो, एप्पलको ट्रीमा चढेको जस्तो हाम्रो यात्रा भनेको उकालोतिर, कहिले पनि डाउनवार्ड हुन्न हो। जब हामी जन्मियौँ भने एक दिन जान्छ, दुई दिन जान्छ, तिन दिन, एक वर्ष जान्छ, 2 वर्ष जान्छ, हामी उकालो उकालोतिर जान्छौँ। म 20 वर्ष भएँ, अब म 20 वर्ष हुन चाहन्न, म 2 वर्ष मात्र हुन्छु भनेर भन्न मिल्छ? सम्भव छ? नो। भनेपछि मान्छेको यात्रा चाहिँ कस्तो छ भने तपाईँको चाहिँ नि उकालोतिर जान्छ। जब जन्मियो कि उसको यात्रा कहाँ जान्छ भने उकालोतिर लाग्छ। यसैले यहाँ भन्छ कि म एउटा एप्पल ट्रीमा चाहिँ चढिराखेको छु र आकाशतिर गइराखेको छु। With the sky above me है, मेरो माथितिर आकाश छ, the earth below है, आकाश माथि छ र माथि चढ्दै गर्दाखेरि तलतिर हेर्दाखेरि पृथ्वी तल देखिन्छ अरे। Each branch is the step है, प्रत्येक हाँगाहरू, त्यो एप्पल रुखको जो प्रत्येक हाँगा छ है, त्यो एप्पल रुख, जो एप्पल रुखमा चाहिँ नि स्याउको रुखमा चाहिँ नि कवि चढ्दैछन् है, प्रत्येक हाँगा हाँगा गर्दै उनी माथितिर अगाडि आकाशतिर लागिराखेका छन्। आकाशतिर जाँदै गर्दाखेरि चाहिँ नि पृथ्वी अलि तल देखिराखेको छ अरे। उनी झन्डै झन्डै माथि, मतलब चाहिँ नि धेरै माथि पुगिसकेका छन्। अनि त्यो रुखको चाहिँ प्रत्येक जो हाँगा हो, त्यो हाँगा भनेको चाहिँ कस्तो देखिन्छ अरे भन्दा वन्डरफुल स्टेड, स्टेड भनेको भर्याङ, एउटा है आश्चर्य लाग्दो भर्याङ जस्तो देखिन्छ है। त्यो हामी खुट्किलो जस्तो देखिन्छ। त्यो आश्चर्य लाग्दो खुट्किलोलाई मैले क्रमशः क्रमशः पार गर्दै म त्यो स्याउको रुखबाट माथि माथि गइराखेको छु। भन्नुको मतलब है मेरो उमेर चाहिँ गइराखेको छ, मैले थुप्रै कुराहरू अनुभव गर्दै म चाहिँ मृत्यु है तिर चाहिँ म अगाडि बढिराखेको छु। Which leads to the town I see shining up there. हेर्नुहोस् त, म त्यो साइनिङ अप चम्किराखेको, म चाहिँ त्यो रुखबाट माथि माथि जाँदै गर्दाखेरि है मैले तलतिर हेर्छु रे, तल हेर्दै गर्दाखेरि सहर के गरिराखेको छ, चम्किराखेको छ। यो संसार, यो मर्त्य लोक चाहिँ असाध्यै सुन्दर देखिन्छ अरे, असाध्यै राम्रो छ अरे। Climbing, climbing higher and higher है, म कन्टिन्यू रूपमा चाहिँ म चाहिँ चढिराखेको छु है, मेरो कुनै स्टप छैन।
भनेपछि ल यो त हाम्रो समय, हाम्रो जीवनको समय, आज दिन गयो भन्छौँ, अर्को रात भन्छौँ, तर दिन रात त यो त नेचुरल प्रक्रिया, यो त हाम्रो उमेर गइराखेको छ। हेर्नुहोस्, हाम्रो जो मान्छेको जो यात्रा छ, जीवनरूपी यात्रा छ, that is continuous है, त्यो एकदमै लगातार हुन्छ, निरन्तर हुन्छ। र यहाँ कविले भन्छ कि म चाहिँ एकदमै climbing climbing higher and higher, म कन्टिन्यू रूपमा चाहिँ जीवनरूपी यात्रा गर्ने क्रममा चाहिँ स्याउको रुखबाट म माथि माथि प्रत्येक हाँगा जसलाई मैले भर्याङको स्टेपको रूपमा लिएको छु, खुड्किलीको रूपमा म चढिराखेको छु, आकाशतिर है गइराखेको छु लगातार, विदाउट स्टपिङ, नरोकिएर। The branches blow and I see the spire. हेर्नुहोस् त, त्यो ब्रान्चहरू त्यहाँ हाँगाहरू छन्, त्यो हाँगाहरूलाई मैले के गर्छु भन्दा फटाउँछु है, यिनीहरूलाई चाहिँ हटाउँछु। र मैले चाहिँ त्यो हटाइसकेपछि मैले चाहिँ है त्यो हाँगाको बिचबाट मैले के देख्छु रे भन्दा स्पायर भन्दा भवनमाथिको गजुर। मान्छेले भव्य संसार छ तल है, उनले चाहिँ माथि रुखबाट हेरिराखेका छन् र मान्छेका ठुला ठुला भवनका चाहिँ माथि लागेको जो गजुर छ त्यो गजुर चाहिँ चम्किराखेको छ अरे है। त्यो गजुरलाई चाहिँ उनले चाहिँ नि कविले चाहिँ देखिराखेका छन्। The gleam है, एकदम चम्किराखेको छ है, अफ अ टरेट है, टरेट भनेको भवनमाथिको सानो गजुर है, सानातिना गजुरहरू होइन। के भवनहरू तपाईँको चाहिँ के भन्छ आफ्ना आफ्नै शैलीमा बनाइएका छन्। ती भवनमाथि साना साना टरेटहरू छन्, साना साना गजुर छन्, ती गजुरहरू पनि चम्किराखेका छन्। The ग्लाइन्ट, ग्लाइन्ट भनेको पनि चमक अगेन, अफ अ डोम भनेको गुम्बा शैली है। त्यो गुम्बा शैलीमा बनाएका भव्य भव्य तपाईँको घरहरू छन् है, तिनीहरू पनि के गरिराखेका छन्, ग्लिटरिङ, चम्किराखेका छन्। जुन कुरा कविले चाहिँ जीवन रूपी यात्रा गर्दै गर्ने क्रममा जब प्रत्येक हाँगाबाट माथि माथि जान्छ, उसले चाहिँ तल सहरमा चाहिँ नि है बनेका चाहिँ नि भव्य, यो पृथ्वीमा बनेका चाहिँ नि भव्य मतलब चाहिँ नि घरहरू, माथि भएका गुम्बाहरू है, घरहरू चम्किराखेका, यो सम्पूर्ण कुराहरूले अवलोकन गरिराखेको छ। अल the sparkling, sparkling भनेको पनि चम्किराखेको, साइनिङ, एन्ड the bright Ujyaalo, like white sea foam. हेर्नुहोस् त, ऊ जब अलि माथि माथि जान्छ, आकाशतिर जान्छ, उसले तपाईँको चाहिँ समुद्रको चाहिँ नि है, सी फोम भनेको समुद्रका पानीमा, समुद्रमा उठेका पानीका सेता सेता फोकाहरू जुन चाहिँ एकदमै ब्राइट उज्यालो छन् रे, चम्किराखेका छन् है। त्यो चम्किराखेको समुद्रको फोराहरू, पानीका फोकाहरू पनि उसले चाहिँ नि अवलोकन गरिराखेको छ। भन्नाले उसले जीवन रूपी यात्रा गर्दै गर्दाखेरि उसले थुप्रै अनुभवहरू चाहिँ बुटोलेको छ है। उसले सामुद्रिक संसारको बारेमा ज्ञान आर्जन गरेको छ है। यो चाहिँ तपाईँको चाहिँ नि के भन्छ यो मतलब चाहिँ नि भूमण्डलको बारेमा उसले चाहिँ तपाईँको चाहिँ नि आफ्ना थुप्रै के भन्छ अनुभवहरू उसले सङ्गालेको छ। अन एन्ड अन है, माथि माथि, फ्रम बो टु बो है। अब किनकि मेरो यात्रा त कन्टिन्यू छ। बो भनेको हाँगा है, रुखमा थुप्रै हाँगाहरू हुन्छ। हामी रुखमा चढ्दै गर्दा जहिले पनि के गर्छौँ, एउटा हाँगा चढ्छौँ, फेरि चाहिँ अलि माथिको हाँगा जान्छौँ, फेरि यताको हाँगा जान्छौँ, फेरि यताको हाँगा है, क्रमशः यसो गर्दै गर्दै हामी अपवार्ड जान्छौँ। भन्दा कविले के भन्छ भने म जीवनरूपी यात्रा गर्दै गर्दाखेरि है एप्पल ट्री स्याउको रुखमा चढिराखेको छु, प्रत्येक एउटा हाँगा है बाट अर्को हाँगा, एउटा अर्को हाँगाबाट अर्को हाँगा, यस्तो गर्दै गर्दै म चाहिँ के गरिराखेको छु भन्दा निरन्तर अपवार्ड है, निरन्तर माथितिर यात्रा है जारी राखिरहेको छु। The leaves are thick है, लिभ्स भनेको पातहरू बाक्लो छ अरे है। त्यो रुख, त्यो एप्पलको ट्रीको के भन्छ स्याउको रुख चाहिँ चढ्दै गर्दा त्यसका है हाँगाबाट चाहिँ एउटा हाँगा अर्को हाँगाबाट जाँदै गर्दाखेरि तपाईँको चाहिँ नि त्यहाँ एकदमै बाक्लो पातहरू चाहिँ एकदमै बाक्लो छ अरे। But I push my way through है, थुप्रै पातहरू छ, त्यो पातको कारणले गर्दाखेरि बोहरू हाँगाहरू देखिँदैन है त। तर उसले के गर्छ भने आफ्नो बाटोलाई क्लियर गर्नको लागि चाहिँ त्यो हाँगा पातहरू हटाउँछ अरे, पातहरू हटाउँछ अनि बाटो अलि देखिन्छ, अनि त्यसपछि आएर ऊ चाहिँ अगाडि बढिरहेछ। भन्नाले यहाँ पातहरू भन्नाले यहाँ डिस्टर्ब अवरोध भन्न खोज्यो कि जीवन रूपी यात्रा गर्दै गर्दाखेरि कविलाई रुख चढ्दाखेरि चाहिँ नि पातहरूले चाहिँ आफ्नो बाटो नदेखेको जस्तो, पातहरूले बाटो छेके जस्तै जीवन रूपी यात्रा गर्दै गर्दा थुप्रै समस्याहरू आउँछ, थुप्रै बाधाहरू आउने गर्छ। ती बाधाहरूलाई छिचोल्दै छिचोल्दै है अगाडि बढ्नुको विकल्प रहँदैन भन्ने कुरालाई यहाँ कविले भन्न खोजेका छन्। बिफोर, पहिले पहिले, I have always had to step है, स्टप। म चाहिँ यो रुख चढ्दै गर्दा पहिले पहिले के गर्ने गर्थेँ भन्दा विभिन्न हाँगाहरूमा रोकिने गर्थेँ म है। विभिन्न हाँगाहरूमा म चाहिँ के गर्ने गर्थेँ, रोकिने गर्थेँ, बस्ने गर्थेँ, आराम गर्ने गर्थेँ भनेर। But today I am sure I shall reach the top है।
र आज भने म ढुक्क छु कि म चाहिँ के गर्नेछु भन्दा त्यो मतलब चाहिँ नि रुखको टुप्पोमा चाहिँ म चाहिँ पुग्नेछु। भनेको मतलब आज मेरो मृत्यु हुनेछ। योभन्दा पहिले म जीवन छँदै गर्दाखेरि एउटा हाँगा अर्को हाँगामा आराम गर्ने गर्थेँ, रोकिने गर्थेँ हो। तर अहिले भने म चाहिँ है म अनिवार्य रूपमा आज म के गर्नेछु, यो रुखको चाहिँ नि टपमा पुग्नेछु। भनेको मतलब टप पुग्नेछु भने आज चाहिँ म 100% के गर्नेछु, मर्नेछु भनेर। Today the end of the marvelous step है, आज चाहिँ हेर्नुहोस् त त्यो एकदमै विचित्र खालका मार्भलस भनेको विचित्र स्टेप भर्याङ, जो भर्याङहरू छन् त्यो भर्याङ मार्फत म चाहिँ अगाडि बढिराखेको छु, अथवा उनले हाँगाले भर्याङ भनेका छन् होइन, त्यो हाँगा रूपी जो भर्याङ छ त्यो म कन्टिन्यू रूपमा चाहिँ मैले चाहिँ नि है चढ्ने गर्थेँ। तर त्यो आज भर्याङको सिँढीहरू पनि मतलब चाहिँ सकिँदैछ, अन्त्य हुँदैछ। अब त्यहाँ there will be no step for walking, हिँड्नको लागि त्यहाँ कुनै भर्याङहरू हुने छैन, किनकि म आज सम्पूर्ण सिँढीहरूको अन्तिम टपमा चाहिँ पुगिसकेको हुनेछु भन्नाले मेरो मृत्यु चाहिँ नै 100% हुनेवाला छ। वेयर the ग्लिटरिङ है चम्किराखेका पिनाकल्स है, पिनाकल्स भनेको गजुरहरू है, विभिन्न मठ मन्दिरको माथि बनाइएका चाहिँ थुप्रै गजुरहरू, फ्ल्यास है मतलब चाहिँ नि प्रकाश फाल्नु, इन the air हावामा फालिराखेका छन् है। ऊ अब अन्तिम धेरै निकै माथि टपमा गइसकेको छ है, र विभिन्न चाहिँ मठ मन्दिरमा रहेका चाहिँ नि गजुरहरूले चाहिँ प्रकाशहरू चाहिँ फालिराखेका छन्। भन्नुको मतलब अब मेरो अन्तिम जीवन चाहिँ अन्तिम जीवन छ है त, अन्तिम जीवन भइराखेको छ, अब म चाहिँ गुड बाई गर्न गइराखेको भन्न खोजेको। Climbing climbing higher I go है, म एकदम लगातार लगातार माथितिर गइराखेको छु र म निकै माथितिर पुगिराखेको छु। With the sky close above me, हेर्नुहोस् है त माथि जाँदा जाँदाखेरि त है त्यो एप्पल यति मतलब ट्री चाहिँ यति अग्लो रहेछ है, यो किनभने रियल not tree, यो चाहिँ तपाईँको चाहिँ इमेजिनेरी, त्यो काल्पनिक तपाईँको चाहिँ एप्पल ट्री अथवा स्याउको रुख यति हाई रहेछ कि उनी यति माथि गयो कि यति माथि गयो कि झन्डै उनी चाहिँ क्लोज टु स्काई है, स्काई क्लोज एबभ मी। ठ्याक्कै हेर्दाखेरि माथि त कस्तो छ अरे भन्दा आकाश चाहिँ आफ्नो नजिकैमा छ अरे, उनी एकदम आकाशको नजिकमा गइसकेका छन्। The earth far below है, माथिबाट हेर्दै गर्दाखेरि तपाईँको तलतिर हेर्दै गर्दा पृथ्वी निकै तल देखिन्छ अरे। भन्नुको मतलब the poet has died, कवि मरिसकेको छ। कविले तपाईँको यो के भन्छ भौतिक रूपले यो पृथ्वीलाई तपाईँको छोडिसकेको छ, ऊ चाहिँ तपाईँको धेरै माथि गएको छ। माथि गएर हेर्दै गर्दाखेरि पृथ्वी निकै तल देखिन्छ अरे र हाम्रो कविता पनि सकिन्छ। भन्नुको मतलब चाहिँ नि कवि चाहिँ तपाईँको कविको चाहिँ के भइसकेको छ, मृत्यु भइसकेको छ। उसले भौतिक मतलब चाहिँ यो संसारलाई भौतिक रूपले उसले चाहिँ छोडिसकेको छ र ऊ चाहिँ तपाईँको चाहिँ नि है माथि चाहिँ तपाईँको स्वर्ग, जो हामीले चाहिँ तपाईँको चाहिँ स्वर्ग भन्ने गर्छौँ है, हेभन भन्ने गर्छौँ, त्यतातिर ऊ चाहिँ गइसकेको छ र सिम्पली उसले संसारबाट गुड बाई लिइसकेको छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, कवि एमी लोवेलले मान्छे जन्मदेखि मान्छेको यात्रा सुरु हुन्छ, त्यो यो यात्रा तपाईँको के हुन्छ, अपवारतिर माथितिर जान्छ र माथि माथि जाँदै गर्दाखेरि जब हामीले है कुनै रुखको होइन एप्पल ट्री जस्तै कुनै रुखको तपाईँको चाहिँ पुरा यात्रा गरिसक्छौँ, हामी टपमा जान्छौँ। टपमा जान्छौँ भनेको हाम्रो जीवन अवधि सकिन्छ र हामी मर्छौँ र पृथ्वीबाट हामीले के गर्नुपर्ने हुन्छ, गुड बाई गर्नुपर्ने हुन्छ भन्दै life is a journey that begins with birth and ends with death है। हाम्रो जीवन भनेको तपाईँको एउटा एक यात्रा हो जो जन्म है बाट सुरु हुन्छ र जन्मिँदादेखि हामी लगातार माथितिर यात्रा गर्छौँ र अन्त्यमा हामी कहाँ जान्छौँ, माथि स्वर्गमा जान्छौँ है। हाम्रो मृत्यु हुन्छ र हामी कहाँ जान्छौँ, स्वर्गमा जान्छौँ। मृत्युसँगै हाम्रो यात्रा पनि के हुन्छ, अन्त्य हुन्छ। त्यसैले हाम्रो जीवन भनेको क्षणिक जीवन, यो क्षणिक जीवनमा कुनै पनि कुराको आफूसँग भएको धन, विद्या, शक्ति यसको घमण्ड गर्नु कुनै कुनै राम्रो कुरा होइन। बाँचुन्जेलसम्म हामी मानवीय है, हामीमा चाहिँ मानवीय गुण हुनुपर्छ भन्ने कुरालाई तपाईँको चाहिँ यहाँ देखाउन खोजेको छ। Thank you so much all students, I think that you got the point है, पक्कै पनि बुझ्नुभयो। Thank you so much for your valuable time. See you in next video. Bye everyone.